ओ किसन दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
मलाई माया मारेर यार यस्ता मान्छे यार हेर्नु कहाँ हो, भेटघाट छैन केही छैन, बल्ल भेटियो नि दुईजना।
लगभग अब असारको 6 गते 5 गते भेट भएको हो।
अब गरिन्छ रमाइलो।
आज 26 भनेपछि लगभग 20-21 दिनका दिन भेट भइयो हामी, होइन?
हामी
अब म त भाइ अब बिहान दर्शकहरूले नि भन्नुहुन्छ, दिले पनि किसन दाइले फोन उठाउनु भएन, फोन उठाउनु भएन। सामाजिक सञ्जालमा मैले फोन उठाउन सक्दिनँ भनेर मैले जानकारी दिइराखेको छु, होइन? अब बिहान 4-5 बजे उठेर गोरुधन्दा गरेर किमजुङ र बिएमडब्लुलाई दुई बारी घाँस काट्न पऱ्यो। अनि 8 बजे गोरु लिएर हिँड्ने मान्छे मेलो टाढा छ, 8 बजे हिँड्न पऱ्यो। उहाँ 6 बजे गोरु खोलेपछि के अरे 6:30 7 बजे घर आइन्छ। अनि बाख्रा बिहार लथालिङ्गै छन्, यति कुँडो पकाउन पऱ्यो, मोबाइल एकातिर छ, लाइन हुँदैन, होइन? लाइन भए पनि त्यहाँ अनलाइन त देखिन्छ।
देखिन्छ।
अनि त्यसपछि गोरुधन्दा गर्दाखेरि 8 बज्छ। अनि घर भात पाकिसकेपछि खाएर 8:30 9 बज्न लागिसक्यो। त्यो फोनमै मात्रै झुन्डिने हो भने त मैले अनि बिहान उठ्न पऱ्यो भाइ, काम पनि गर्न परेन।
अनि खेत रोपाइ कस्तो भयो दाइ?
खेत रोप्दा अहिले मजा भयो भाइ, अहिले खुट्टा पनि मेरो त्यति काटेनन्, एक दिन काटो डाँठाले। त्यसपछि चाहिँ अरू ज्यान्जी केटाहरू थिए, भाइहरू थिए, उनले गरे। लास्ट दिन हाम्रो पुर्खेबाको मेलामा पनि हाम्रो यो डिलर कान्छा दाईको गोरु निकाल्ने बेला डाँठाले नराम्रो तालले काटो। दर्शकहरूले गोरु नि कुदाएन भन्नुहुन्छ। अब त्यो उहाँहरूले भन्ने कुरो स्वाभाविक हो। मसँग मेरा गोरु मालिकसँग गोरु दुगुर्दैनन्, अब मैले भनिराखेको छु। ज्यान्जी केटाहरूले अब खुट्टा काटे डाँठमा के अरे त्यो गोरु कुदाउन नि सक्न पऱ्यो, किनभने हाम्रा गाउँमा एक पाथी देखुन धान आउने फोटो छैन, छैन होइन।
छैन।
त्यसपछि त्यसमा गोरु कुदाउनु भएन भन्नुहुन्छ, किनभने मैले हाम्रा भिर पाखाहरू देखिरहेको छु, हाम्रो गाउँमा ट्र्याक्टर चल्दैन, होइन। त्यसपछि हामीले कान्ला ताछिन्न, ढुङ्गाका कान्ला छन्, यी सबै हो। यो चाहिँ झाडी, यो चाहिँ हामीले साउनबाट कार्तिकसम्म हामीले घाँस काट्ने हो भन्दा पनि अब दर्शकहरूले कानलाई तास भन्नुहुन्छ, कानलाई कसैले पनि तात्थेनन्। अनि एकजना दर्शकले हिजो स्याङ्जातिर यो कस्तो ठाउँ रहेछ यार, केही पनि कानला नतात्ने भन्नुभएको थियो। स्याङ्जा भनेर नाम यहाँ स्याङ्जाको चाहिएको छैन।
स्याङ्जामा के हुन्छ भने ढुङ्गाले चिनेको हुन्छ नि त, अनि ढुङ्गा तास्न मिल्छ, मापो माटोबाटाको हुन्छ बरु।
हो, यो स्याङ होइन, मिल्दैन, होइन। स्याङ्जा भनेर त्यो स्याङ्जा जिल्ला भनेर स्याङ्जा जिल्लाको म नाम लिन्न। हाम्रो आँधी खोला एक पञ्चमूलमा अब असोजबाट आएर हेर्नुहोस्, यहाँ मुसाले धान पनि खाने होला छैन, हामीले घाँस काटिन्छ, काटिन्न आमा। अनि कहाँ अनि त्यो कान्ला तासेर सकिन्छ त्यो ढुङ्गाका कान्ला 4 फिटका। त्यत्रो देखाउँदा देखाउँदा नि दर्शकहरूले कानलाई तासेन, घाँसै काटेन अरे। यहाँको सिस्टम जसरी छ त्यसरी नै चल्ने हो।
अहिले झार मार्न थालिसक्यो हन्। याद कतिको आयो त खेत रोप्दा?
होइन, याद आयो भाइ, यहाँ बसेको भए पनि त्यो बेलुका यसो फोनमा कुरो भए हुन्थ्यो।
भेट भयो नि त।
कति दिन लाइनै आएन आमा, होइन, कति दिन लाइनै आएन।
होइन हजुर आउनु नपाए म बिहान तपाईँको घर जान्थेँ, रमाइलो जस्तै।
बिहान मलाई भेट्ने थिएन भाइ, म 5 बजी उठेर गोरुधन्दा उ गरेर म बाहिरतिर जान्थेँ, तिमी फेट्टा आए पनि म के अरे भात पाकिसकेपछि नुन छर्केर खाएर म 8 बजी गोरु लिएर हिँड्थेँ।
डिलामुनिको घर त भेट्थ्यो कि नि किसनको घर त?
ए भेट त घर त भेट्थ्यौ, आमालाई भेट्थ्यौ।
भनेपछि याद आउँदो रहेछ अलिअलि छोड्दाखेरि यसरी।
या किन आउँदैन नि भाइ यार।
यहाँ चाहिँ बिरोटा कान्छो हुन्थ्यो भने कति रमाइलो हुन्थ्यो, के के बोलिन्थ्यो भने गइन्थ्यो।
होइन होइन, खेततिर जान्थ्यौ नि, खेततिर जान्थ्यौ, भिडियो सिडियो हुन्थ्यो होइन।
याद आयो नि, याद आयो।
याद आउँछ भाइ।
अब हामीलाई के चाहिँ सल्लाह सुझाव आयो भने चितवनबाट रामरी अङ्कलले, ख्याम अङ्कलहरूले पनि नयाँ नयाँ जानकारीहरू तपाईँहरूले चाहिँ दिनुपर्छ है।
होइन, त्यो मैले बुझिसकेको छु।
अब अलिकति नयाँ नयाँ भने हन्।
होइन, त्यो नि भनेका छन् दर्शकहरूले के भन्नुहुन्थ्यो भने जेठा बाँझ जोतेको हाल्दाखेरि अब चाहिँ बाँझ जोतेको धेरै भयो भन्नुहुन्थ्यो। त्यो सिजन अनुसारले काम गर्ने हो। अब अहिले फेरि दुई तिनजना दर्शकले अब खालि खेत रोपेको मात्रै आयो भन्नुहुन्छ, अहिले मकै भाँचोको हाल्ने कुरो भएन, अहिले धान रोपेको हाल्ने कुरो भएन।
भएन।
दर्शकहरूको कुरो के, उहाँहरूले सुझाव दिएको राम्रै हो। कृषकको जुन सिजन छ त्यो सिजनको अब भिडियो हाल्ने हो, होइन।
हो
अब अहिले चाहिँ मैले के अरे मकै भाँचोको सिजनको हाल्छु त नि, धान काटेको हाल्छु त नि, हालिन्न।
हालिन्न।
अब त्यो दर्शकहरूले अब त्यो मजा पनि गर्नुभएको हो। अब त्यसमा म होइन, खेत रोपाइ रमाइलो भयो भाइ, मैले भनिहालेँ नि।
त्यस क्षेत्रमा रमाइलो भयो।
अब अहिले त्यसरी मेरा पोहोर जसरी खुट्टा काटेनन्, होइन।
त्यस राम्रोसित रोप्नुभयो।
अँ अँ
अब वर्ष दिन खाने खेत होइन, अब ढुक्क भयो। अब धान सान रोपेपछि मजाले खान पाइन्छ। अब म पनि एक दिन भट्टसट्ट रोप्न जान छ।
अँ
अब यहाँ खुर्सानीहरू अलिअलि मराठामा रोप्न छ। अब आएँ, अब कसिएर काम गर्ने हो। अब यसो अलिअलि भिडियो पनि यसो 30-40वटा भिडियो छन्, त्यति नै हालेपछि अनि सकियो।
अँ
यस्तै छ दाइ। ल फेरि भेटौँला होइन।
अँ म पनि भाइ आज
अब आज दिउँसो मेला जानुभयो भने जानुभयो, जानु भएन भने दिउँसो चाहिँ दिनभरि भिडियोहरू विभिन्न किसिमका बनाउँला है।
त्यो बनाउँला। अब फुना म हिजो पनि जान्न भनेको थिएँ, एकजनाले धोका दियो भाइ, जसरी आइदिन पऱ्यो भनेर हाम्रो यहाँ रेवे दाइले भन्नुभयो, फेरि म 9 बजे गएको, आज पनि आइदिए भन्नुभएको थियो। यहाँ केही दुःख परेको हुँदाखेरि सहयोग गर्ने मान्छेहरू धेरै जान्छन् भने म किन जान पऱ्यो, मेरो घरबाट नि महिलाहरू त्यो त रोपाइँमा सहयोग गर्न जाँदैछन्, अनावश्यक मान्छे नहालौँ भनेको थिएँ।
हो
अब सहयोग गर्ने मान्छेले दिनैभरि गर्दैनन् भन्नुहुन्थ्यो, त्यो पनि गर्दैनन्। अब 2 घन्टा 4 घन्टा कति घन्टा गर्छन् त त्यो पनि हामीलाई थाहा हुँदैन। अब त्यसपछि गएर आवश्यक परे म स्ट्यान्ड बाईमा छु, म आइदिन्छु भनेर म स्ट्यान्ड बाईमा छु।
हो, सही हो।
अब त्यो गर्नु नि पऱ्यो भाइ। अब गइकन भने अब दिउँसो बनाउँला, 2 बजेपछि बसौँला।
हस् हुन्छ त, हस् हुन्छ त, हस् ल।
ल हस्, नमस्कार। ल।